दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समाचारका साथ तपाईमाझ केही मिनटमै प्रस्तुत हुँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। सर्वोच्च अदालतको आदेशसँगै नेकपा एमालेलाई दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने बाटो खुलेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कसैले चाहेर पनि वर्तमान सरकार नढल्ने महासचिव शङ्कर पोखरेलको दावी छ। त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको दम्पतिको खातामा 29 करोड रुपियाँ कारोबार भएको पुष्टि भएको छ र 1 अर्ब 51 करोड रुपियाँ माग दाबीसहित मुद्दा दर्ता समेत भएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली भारत भ्रमण गर्न नसकेपछि हार गुहार गरेर चीन गएको वर्षमान पुनको आरोप छ। लोड सेडिङ हुन नदिन भारतबाट 650 मेगावाट विद्युत आयात हुने ऊर्जा मन्त्री दीपक खड्काले जानकारी गराएका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। रविमाथि 3 मुद्दा लगाउन सिफारिस गरिएको छ, के आउला फैसला। साथै रवि लामिछानेलाई दोषी ठहर भई 7 वर्ष जेल सजाय हुन सक्छ र 56 करोड समेत बिगो दाबी तिर्नुपर्ने हुन सक्छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 4 महिनासम्म भारत जाने कसरत गरेर पनि असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली हार गुहार गरेर चीन भ्रमणमा गएको टिप्पणी गरेका छन्। माओवादी केन्द्र जलजला गाउँपालिका पर्वतको तेस्रो अधिवेशन उद्घाटन गर्दै पुनले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरेर उनीहरूको आर्थिक विकासबाट नेपालले आर्थिक फाइदा उठाउन सक्ने उल्लेख गरे। पुनले ओलीलाई चीनले निम्तो नगरेको तर पनि भारतलाई देखाउने नाममा पटक पटक अनुनय विनय गरेर बोलाउन लगाएको दावी समेत गरेका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको विषयमा उनले प्रधानमन्त्री ओली पहिले भारत भ्रमणमा जान भरमग्दुर प्रयास गर्दा पनि नसकेपछि भारतलाई देखाइदिने मनसाय बोकेर चीन गएकोमा आफूहरूको आपत्ति रहेको बताए। विश्वको राजनीतिक बहुध्रुवीकरणबाट व्यवस्थातिर गइरहेका बेला मुलुकको कूटनीतिक सञ्चालन गर्दा कतैतिर नढल्किने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा वर्तमान सरकारले असन्तुलित नीति अपनाएको छ। 4 महिनासम्म लगातार प्रयास गर्दा पनि भारतले नबोलाएपछि हार गुहार गरेर प्रधानमन्त्री ओली चीन भ्रमण गएका हुन्। एकातिर ढल्किन खोज्ने अनि नपत्याएपछि उसलाई देखाइदिन अर्को छिमेकीतिर ढल्किने तरिकाले हाम्रो राष्ट्रिय स्वाधीनता कमजोर बनाउँछ। चीन र भारतका बीचमा खेलेर होइन, दुवैसँग सहयोग लिन र सन्तुलन कायम गर्न जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 देखि 20 गतेसम्म उत्तर छिमेकी चीनको औपचारिक भ्रमण गरेका थिए। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डको सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएर चीनसँग ठूला विकास परियोजनामा सहयोग लिएको र भारतमा 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी समझदारी गरेको दावी पुनले गरेका छन्। तर वर्तमान सरकारले छिमेकीहरूका बीचमा असन्तुलित सम्बन्ध राख्न खोजेकाले आफ्ना अध्यक्ष प्रचण्डले खबरदारी गरेको पुनको दावी छ। पुनले भ्रष्टाचारी जोगाउन बिचौलियाहरूले काङ्ग्रेस र नेकपा एमाले मिलाएर वर्तमान सरकार बनाएको भन्ने आफूहरूको आरोप घटनाक्रमहरूले पुष्टि गर्दै गएको बताएका छन्। दायाँ बायाँ आधा दर्जनभन्दा बढी भ्रष्टाचार र अनियमिततामा मुछिएका मन्त्रीहरूले घेरिएर आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भाषा बन्द गर्न प्रधानमन्त्री ओलीलाई सचेत गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट फर्किएपछि झापा पुगेर आफू चाँडै भारत भ्रमणमा जाने बताएका थिए। झापाको दमक स्थित व्यापारिक कम्प्लेक्सको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो चीन भ्रमणबाट देशको हितका लागि धेरै कुरा भएको सुनाउँदै चाँडै भारत भ्रमणमा जाने बताएका थिए। हामी देश बनाउँछौँ, कर्णालीमा पुल बन्ने भएको छ। चीन भ्रमणबाट अरू थुप्रै कुरा भएका छन्, मान्छेहरूले पत्ताएका छैनन् होला। म केही समयपछि भारत भ्रमणमा पनि जान्छु, प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री कार्यालय वा प्रधानमन्त्रीको सचिवालयले भारत भ्रमणको तयारी थालेका छन् वा छैनन् भन्ने स्पष्ट छैन। चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी थालेको प्रचार गरिएको छ। प्रधानमन्त्री सचिवालयले भने यस बारेमा केही बताएको छैन। भारत भ्रमणको विषयमा प्रधानमन्त्रीको सचिवालयले केही भनेको छैन, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं विदेश विभाग पूर्व प्रमुख डा राजन भट्टराईले प्रधानमन्त्री स्वयंले भारत भ्रमणमा जाने बताएपछि त्योभन्दा अरू कुनै आधिकारिक धारणा बाहिर आउनुपर्ने आवश्यकता नरहेको बताए। भारत भ्रमणबारे प्रधानमन्त्रीज्यूले नै निकट भविष्यमा जाने भनेर भन्नुभएको छ। त्योभन्दा अर्को आधिकारिक धारणा नै हुन्न, डा भट्टराईले भने। उनका अनुसार अहिलेसम्म भारत भ्रमणको औपचारिक निम्तो आएको छैन। चीन भ्रमण सिद्धाएर स्वदेश फर्के लगतै झापा पुगेका ओलीले आफू चाँडै भारत भ्रमणमा जान लागेको बताएका थिए। त्यस लगतै प्रधानमन्त्रीको सचिवालयले भारत भ्रमणको तयारी थालेको छ। प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालय एकसाथ सक्रिय भएपछि परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा भारत भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीको भारत भ्रमण अङ्ग्रेजी नयाँ वर्ष 2025 जनवरी मध्यतिर गराउने तयारी छ, तर भारतले निम्तो भने अहिलेसम्म गरेको छैन। भारतले अहिलेसम्म निम्तो दिएको छैन। समय मिलेको खण्डमा नेपालले जनवरीको दोस्रो साता प्रस्ताव गर्ने भनेको छ। यसका लागि परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा भारत भ्रमणमा जान लागेकी हुन्। उनी पुस 4 गते साँझ नयाँ दिल्ली पुग्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्री देउबाले भारतीय समक्षी एस जयशङ्करसँग भेटवार्ता हुने भनिए पनि आफै अझै निश्चित भइसकेको छैन। परराष्ट्र मन्त्री डा आर्जु राणा देउबाले भारतीय समक्षीसँग भेटवार्ता गर्ने भनिएको छ, तर उनको समय मिलिसकेको छैन। मन्त्रालय स्रोतले भन्यो, प्रधानमन्त्री ओलीले यसपटक भारतसँग भन्दा पनि पहिले चीनसँग भ्रमण गरेका छन्। चीन भ्रमणबाट प्रधानमन्त्री फर्केपछि परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावाससँग समेत समन्वय गरी आन्तरिक तयारी गरिरहेको स्रोतले बताएको छ। ओलीको भारत भ्रमणको आन्तरिक गृहकार्य चल्दै गर्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि दिल्लीमै छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतमा बसेको करिब 60 दिन पुगेको छ। सहकारी ठगीको कसुरमा गत कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाट पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउ परेका थिए। उनीमाथि प्रहरी सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरेको थियो। यस अवधिमा लामिछानेलाई बयानका लागि कास्की, काठमाडौँ, रूपन्देही र चितवन पुर्याइएको थियो। पार्टी सभापति लामिछाने पक्राउ परेपछि रासोपा सडक आन्दोलनमा होमियो। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले सडक आन्दोलन गरेको थियो। गत कार्तिक 2 गतेदेखि हिरासतमा रहेका लामिछानेमाथि अनुसन्धान सकेर सोमबार मात्रै प्रहरीले सरकारी वकिल कार्यालय कास्कीलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिँदै आएका छन्। गत सोमबार मङ्सिर 24 गते पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको बताए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सो कुरा बताए। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपाका सभापति लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु, प्रचण्डले भने। अध्यक्ष प्रचण्डले लामिछानेमाथि त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई गम्भीर आग्रह समेत गरे। त्यस लगत्तै एक कार्यक्रममा उनले प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले रासोपा सभापति लामिछानेलाई प्रधानमन्त्री अफर गरेको कुरा आफूले थाहा पाएको बताए। त्यसक्रममा उनले रवि लामिछानेसँग काङ्ग्रेस र एमाले डराएको समेत बताएका छन्। अदालती प्रक्रियामा रहेको विषयलाई प्रधानमन्त्री भइसकेका व्यक्तिबाट यस्तो अभिव्यक्ति आएपछि अहिले विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। सत्तापक्षी दलहरूले प्रचण्डको उक्त अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। प्रचण्डले राजनीतिक दाउपेचका लागि तल्लो स्तरमा झरेर अभिव्यक्ति दिएको सत्तापक्षको आरोप छ। नेकपा एमालेका सांसद एवं प्रमुख सचेतक महेश कुमार बर्तुलाले प्रमुख प्रतिपक्षी दलका नेताले तल्लो स्तरको टिप्पणी गर्नु दुखद विषय भएको बताए। सरकारले कसैलाई पनि पूर्वाग्रह नगरेको उल्लेख गर्दै कानुन बमोजिम काम गर्ने उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दाउपेचका लागि सरकारमाथि हिलो छ्याप्ने काम गरिरहेको आरोप लगाए। उनले भने, प्रधानमन्त्री भइसकेका प्रमुख प्रतिपक्षी दलको नेताले तल्लो स्तरको टिप्पणी गर्नु दुखद विषय हो। उहाँले राजनीतिक दाउपेचका लागि सरकारमाथि हिलो छ्याप्ने काम गर्नुभएको छ। विषयवस्तु केही नभई नै भइसकेपछि सरकारलाई आक्रमण गर्ने उहाँसँग कुनै मसला नभइसकेपछि यस प्रकारको कानुन विपरीतको टिप्पणी गर्दै आउनु भएको छ। तर पछिल्लो समयमा भने रवि लामिछानेको पक्षमा बोल्दै प्रचण्डले दह्रो रूपमा काङ्ग्रेस र नेकपा एमालेको खैरो खनेका छन्। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई प्रहरीले आज मंगलबार म्याद थपका लागि अदालत उपस्थित गराउने तयारी थालेको छ। लामिछानेलाई हिरासतमा राख्न पछिल्लो पटक लिएको 5 दिनको म्याद हिजो सोमबार सकेसँगै आज मंगलबार फेरि कास्की अदालतमा उपस्थित गराउन लागि जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। अभियोजन नगर्दासम्म हिरासतमा राख्न म्याद लिनुपर्ने भएकाले अदालतमा उपस्थित गराउन लगिएको प्रहरीको भनाइ छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिन अनुसन्धान गर्न पाउने समय हुनाले पुस 5 मा उनी विरुद्ध अभियोग पत्र दायर गरिँदैछ। प्रहरीले अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिलको कार्यालय हस्तान्तरण गरिसकेको छ। रवि लामिछाने जमानीमा हिरासतबाट मुक्त हुन्छन् अथवा जेल चलान हुन्छन् यसको भने अदालतले नै छिनोफानो गर्ने देखिएको छ। रविसहित 65 जना प्रतिवादी बनाएर 1 अर्ब 51 करोड बिगो माग दाबी गरिसकेपछि रवि लामिछाने यति सजिलै उम्किन नसक्ने देखिएको छ। रविसँग 27 करोड भन्दा बढी माग दाबी गरिएको छ। रविका श्रीमान श्रीमती बीचको ब्याङ्क खातामा 29 करोडको कारोबार भएको पुष्टि भएको छ।